Hello and namaste and Sewaro to everyone. My name is Nisha Subba and I am the Miss Bharat from Sikkim. I'm 24 years young. I belong from Arithang, Gangtok, and I'm studying in Sikkim Professional University. I'm doing my master's there, and of course I'm also the CEO of Sikkim Fashion Diva. My experience was really very nice. I had a great time. Like before, I was Miss Bharat and then त्यति बेला पनि मेरो एक्सपिरियन्स धेरै धेरै राम्रो रहेको थियो। अझै मलाई एक्सपिरियन्स मैले गेन गरेँ किनभने मैले धेरै किसिमका मान्छेहरू मैले त्यहाँनिर भेटेँ है, उनीहरूसँग इन्टरेक्ट गरेँ, कम्पिट गरेँ। I had really really fun and म मेरो एक्सपिरियन्समा मैले नानीहरूसँग पनि जानु पाएँ, नानीहरूसँग बस्नु पाएँ, नानीहरूलाई सिकाउनु पाएँ। सो या, अनि मिस एसिया कन्टिनेन्टको लागि पार्टिसिपेट गर्दा गर्दै उहाँहरूले मलाई जजिङको लागि पनि राख्नु भएको थियो। कसरी जजिङको लागि भन्दाखेरिको चाहिँ लाइक हाम्रो कन्टेस्टेन्ट्सहरूलाई जति हामीले लगेको थियो है, उहाँहरूको बिचमा जति पनि कम्पिटिसन्स हुँदै थियो उहाँहरूलाई जज गर्नु लागि, किनभने उहाँहरूको थिक एन्ड थिन हामीलाई याद छ है, कस्तो छ के छ भनेर। सो त्यही बेसिसमा हामीले जज गर्दै थियो। सो त्यसको लागि पनि राखेको थियो। मेरो स्केड्युल कस्तो पाराले छ भन्दाखेरिको चाहिँ I'm a student है, म पढ्दै पनि छु, एजुकेसनमा पनि फोकस गर्दैछु है। So I would like to send a small message to everybody out there, जो जो मोडल हुनु चाहनुहुन्छ उहाँहरूले एजुकेसन छोड्नु हुँदैछ, कतिजनाले मैले सुनेँ है, उहाँहरूले एजुकेसन नछोडिदिनुहोस्। Being a woman, education is the tool or weapon भनौँ न है, सो that हाम्रोबाट मान्छेहरूले सबै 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 कपी गरेर लानु सक्छ, बट हाम्रो एजुकेसन, हाम्रो माइन्डभित्र कति हामी एजुकेटेड छौँ है, हामीले के के कुरा लर्न गरेको छ टिल डेट हाम्रो, त्यो चाहिँ कसैले पनि लानु सक्दैन। So first of all, education is important and second, तपाईँहरू मोडलिङमा आउनुहुन्छ भने obviously you are most welcome in Sikkim Fashion Diva है। I would really love you to explore the fashion industry, yeah. And of course म पढ्दै पनि छु, तपाईँहरूलाई भनिसकेँ मैले अझै है। सो अब मेरो फ्युचर प्लान्स चाहिँ के छ भन्दाखेरिको चाहिँ अब पढ्दै गर्दाखेरिको after I finish my masters है, I would like to work, किनभने अब जब नगरी त हुँदै हुँदैन है, काम गर्छु। त्यहाँपछि बिसाइड्स this modelling सेक्टरमा चाहिँ मेरो सिक्किम फेसन डिभा जारी नै रहनेछ। अनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नेपालको सपोर्टर्सहरूलाई है, अस्ट्रेलियाबाट सपोर्ट गर्नुभएको थियो एन्ड then इन्डियाबाट सपोर्ट गर्नुभएकोलाई, अनि मेरो कलेजको जति पनि स्टाफ, फ्याकल्टी, हाम्रो रेजिस्ट्रार सर, हाम्रो कलेजको ठुल्ठुलो सबैजनालाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सपोर्ट, म जितेर आउँदाखेरिको है, फेसबुक खोल्नु बित्तिकै उहाँहरूले मेरो फोटो हालिदिनु भएर एन्ड then photo हालिसकेर मलाई एकदमै खुसी लाग्यो and I feel blessed that I am from that college है। I'm a student of Sikkim Professional University. अनि हाम्रो लिम्बू जातिको दाजुभाइहरूलाई है, सबैजनालाई म धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले मलाई सपोर्ट गर्दै जानु, सो that मलाई मेरो लागि मात्रै होइन, म सोसाइटीको लागि एउटा यो मेरो दुईवटा टाइटल पाइसकेँ अहिले मैले है। सो सोसाइटीको लागि म यो टाइटलले गर्दा टाइटललाई युज गर्न सकौँ, so that it will benefit all the youngsters and teenagers, so that उनीहरूले ड्रग्सपट्टि, एडिक्सनपट्टि, उनीहरू नराम्रोपट्टि नगएर चाहिँ उनीहरूले योपट्टि अप्नायो भने चाहिँ यसमा म उनीहरूलाई धेरै कुरा सिकाउनु लागि रेडी छु है। सो मेरो वर्कसप पनि आउँदैछ। It is going to be held in Chetan Dance Studio, जुन चाहिँ इन्दिरा बाइपासमा एसडिएफ भवनको त्यहाँनिर छ। It February 2nd and 3rdमा छ। तपाईँहरू आइदिनुहोस्। I would be very glad to teach you what I have learned till date. Thank you so much.
Hello and a Sewaro to everyone. मेरो नाम अन्जु सुब्बा र म सिङताम आदर्श गाउँबाट र मैले चाहिँ मिस टिन एसिया कन्टिनेन्ट 2021 जितेँ र I feel very happy because मैले मेरो स्टेट, मेरो कल्चरलाई रिप्रेजेन्ट गरेर, लाइक दिल्लीमा भएको थियो यो सो चाहिँ, मैले त्यहाँनिर गएर जितेर आएँ। मलाई एकदमै खुसी लाग्दछ कि यो इन्टरनेसनल टाइटल हो र म एकदमै खुसी छु यो टाइटल मैले जितेँ। मैले पहिला मिस टिन भारत पनि जितेको थिएँ 2020 र मिस टिन हिमालय पनि जितेको थिएँ र अब फेरि मैले इन्टरनेसनल एउटा टाइटल जितेँ र एकदमै म खुसी छु र म अझै यसरी नै गर्दै जान्छु, मेरो स्टेटलाई म प्राउड गर्दै जान्छु भनेर चाहिँ म गर्दैछु। एकदमै टफ थियो बिकज सबैजना एकदम राम्रो राम्रो आउनुभएको थियो है, हरेक स्टेटबाट आउनुभएको थियो। अन्त मलाई एकदमै मजा लाग्यो किनकि त्यहाँको अरूको कल्चर्सहरू पनि मैले जान्नु पाएँ त्यहाँनिर गएर। त्यहाँदेखि मेरो कल्चर्स पनि मैले सो गरेँ है। त्यहाँदेखि हाम्रो सिक्किमबाट पनि जानुभएको थियो, अन्त उनीहरूले पनि जितेर आउनुभयो, एउटा न एउटा टाइटलहरू सबैले लिएर आउनुभएको छ। अब सिक्किमकोले लिएर आएको छ र अभियसली एकदमै खुसी लाग्यो। अन्त हाम्रो यो पनि एकदमै टफ पनि थियो, मजा पनि आयो यो कम्पिटिसन गर्नु।
मैले फ्युचर प्लान चाहिँ यसरी लिएको छु कि अब मैले यो आफ्टर मेरो स्कुल अब मैले यसमै राम्रो गर्दै गएँ भने यसलाई पनि म करियर बनाउँछु है, because मोडलिङलाई अब करियर को कोले बनाउनु सक्छ, को कोले सक्दैन है, त्यो चाहिँ अब लककोमा पनि हुन्छ। म पनि यसलाई अब मेरो करियर बनाउनु एकदमै म मेरो हार्डवर्क गर्छु। अन्त चाहिँ के भन्छ, म अब इफ मेरो करियर भइहाल्यो भने यसलाई म करियर बनाउँछु, न त मेरो प्यासनै हुन्छ, न त म करियरको लागि म अरू पनि हेर्छु।
नमस्ते सबैजनालाई। My name is Pratiksha Darji and I'm 16 years old. I'm from Bai School, Tadong. अन्त म चाहिँ मिडल एरियामा बस्छु। I won the title of Miss Teen Continent 2021 and Miss Himalaya. म चाहिँ यो टाइटल जितेर चाहिँ I am very much happy, होइन। सिक्किम फेसन डिभाको थ्रुबाट म यहाँ आइपुगेँ। सिक्किम फेसन डिभा नभएको भए चाहिँ म यहाँ आइपुगेँ, सिक्किम फेसन डिभा यहाँ नभएको भए चाहिँ म यस्तो केही हुन्थिनँ पनि। अन्त म चाहिँ मेरो सिक्किमलाई प्राउड बनाउनु खोज्छु। I want make my country proud. And जो जसलाई मोडलिङमा इन्ट्रेस्टेड छ, म उनीहरूलाई भन्छु, राम्रो वेमा जानु। Sikkim Fashion Diva page you can join, they will show you right directors. त्यसमा चाहिँ।
Hello and everyone and namaste. My name is Yeshi Lhamu Moktan. I'm 16 years old and I'm from Lingding, Gangtok. I'm very happy to let you all know that I have won the title of Miss Teen Asia Supermodel and Miss Teen Akhand Bharat 2021, which is a very big achievement for me, my family and my state. And I feel so blessed to be honored with this title. The feeling to be crowned with this title, to make my state feel on the top, it is a very priceless moment for me. So thank you.